माननीय शिशिर खनाल, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, आज हामी नेपाल प्रहरी सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलमा छौँ र मूल रूपमा सैद्धान्तिक छलफलमा भएको भएर मैले यसको सिद्धान्त मूलत अवधारणा जुन यो विधेयकले बोकेको छ, यसको अवधारणा पत्रमा लेखिएको उद्देश्यसँग विधेयकका प्रावधानहरू मिलेका छैनन् भन्ने मेरो दलिल छ। दोस्रो, यसले नेपालको संविधानको मर्मलाई पनि आत्मसात गर्न सकेको छैन। झन्डै 70 वर्षपछि आएको यो विधेयकले नेपाल प्रहरीलाई आधुनिकीकरण गर्ने, लोकतान्त्रिक सङ्गठन निर्माण गर्ने एउटा मौका थियो। गृहमन्त्रीज्यूले त्यो मौका गुमाउँदै हुनुहुन्छ कि भन्ने मलाई चिन्ता लागेको छ। दक्षिण एसियामा आधुनिक प्रहरीको गठन सन् 1861 मा इन्डियन पुलिस एक्टबाट सुरु भएको मानिन्छ। त्यो चाहिँ 1857 को बेलायती उपनिवेश विरुद्ध भारतमा भएको विद्रोहपछि जन्मिएको थियो भारतमा प्रहरी। त्यसको मूल उद्देश्य नै दुईटा थियो, एउटा चाहिँ विपक्षी विद्रोहीलाई दबाउने, अर्को शासित जनसङ्ख्यालाई वफादार बनाउने, दुईटा मात्रै उद्देश्य थियो। त्यही उद्देश्य भन्दा माथि यो विधेयक पनि उठ्न सकेको छैन। जुन ढङ्गले यो हेर्दाखेरि सिभिलियन कन्ट्रोल जस्तो देखिने, तर प्रकारान्तरले यो विधेयकमा उल्लेखित विषय मूलत गृह मन्त्रालय र गृह प्रशासन र सिडिओ मार्फत जसरी प्रहरीलाई परिचालन गर्ने दृष्टिकोण यो विधेयकले ल्याएको छ, यो विधेयकको मर्मभित्र हामी पुग्यो भने एकदम डरलाग्दो छ। हामीले पछिल्लो समय प्रहरीमा राजनीतिकीकरण देखेकै छौँ। प्रतिपक्षी दलका नेतामाथि जसरी राजनीतिक प्रतिशोध साधिएको छ, त्यो भोलि आज हामी यो हलको दाहिने अथवा देब्रे होला, जो पनि हुनसक्छ, तर हाम्रो जस्तो विकासशील मुलुकहरूमा यसरी राजनीतिक प्रतिशोधलाई साध्नको लागि पटक पटक प्रहरी संरचना उपयोग भएको छ र अहिलेको यो प्रावधानले जुन यो प्र्याक्टिस सरकारले सुरु गरेको छ, त्यसलाई यसले मलाई लाग्छ यो विधेयक मार्फत चाहिँ संस्थागत गर्ने एउटा प्रयास गरेको देखिन्छ। सिडिओलाई कार्य सम्पादन मूल्याङ्कनको अधिकारलाई संस्थागत गर्न खोजेको देखिन्छ। अर्को संरचना जस्तै सिडिओको नियुक्ति, हाम्रो प्रशासनको प्रणाली के छ, आज हुलाकमा भएको मान्छे भोलि सिडिओ भएर जिल्लामा जान सक्छ। त्यही इन्स्टिट्युसनल मेमोरी क्यापासिटी नै नभएको व्यक्तिलाई हामी कसरी मूल्याङ्कनसम्मको अधिकार दिन सक्छौँ, त्यो एउटा अर्को डरलाग्दो पक्ष म देखिराखेको छु। अर्को, संविधानले हामीलाई जनउत्तरदायी प्रहरी प्रशासनको परिकल्पना गर भनेको छ, तर त्यसले उत्तरदायी भन्दा पनि अलिकति सत्ता पक्षतर्फ उत्तरदायी बनाउन खोजेको विधेयकमा देखिन्छ। त्यस्तै डिभाइड एन्ड रुल, कोलोनियल माइन्डसेटमा डिभाइड एन्ड रुल भनिन्थ्यो, सशस्त्र र जनपदलाई लडाउने प्रयास यो विधेयकमाथि देखिन्छ। यो सशस्त्रको विधेयक पनि हामीले सँगसँगै छलफल गर्नु पर्दथ्यो, किनभने त्यहाँ सशस्त्रलाई दिएको अधिकारहरू र जनपद प्रहरीलाई दिएको अधिकारहरूमा द्वन्द्व छन्। अर्को, यसले संघीयतालाई मार्न खोजेको छ। जिल्लामा प्रहरीले को परिचालन सिडिओ मार्फत सबै काममा हुने भइसकेपछि नेपालको संविधानको धारा 268 ले परिकल्पना गरेको प्रदेश प्रहरीले गर्ने चाहिँ के हो? बरु प्रदेश नै खारेज गर्ने हो कि तपाईँहरूसँग दुई तिहाईको मत छ, किन यसरी तपाईँहरू अल्झाएर राख्दै हुनुहुन्छ? यो मैले सरकारलाई प्रश्न सोध्न चाहेँ। मूलत अन्त्यमा फेरि यो लोकतन्त्रको हाम्रो अभ्यास भनेको, हामीले खोजेको भनेको लोकतान्त्रिक राज्यमा प्रहरीलाई हामी गार्जियन अफ सोसल कन्ट्र्याक्टको रूपमा विकसित गर्न सक्नुपर्छ। तर अहिलेसम्म पनि हाम्रो मानसिकता के देखियो भने जुन राज्यसँग एकल अधिकार छ, हिंसाप्रतिको एकल अधिकार छ, त्यसमार्फत सत्ताको दुरुपयोग गर्ने ढङ्गले यो विधेयक आएको छ। मेरो मतमा यो विधेयकलाई प्रशस्त सुधार गर्नुपर्दछ भन्ने मैले राखेर सभामुख महोदय म यहाँबाट बिदा भएँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
धन्यवाद।